नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो लामो समयदेखि चाहिँ प्रतीक्षामा रहनु भएको साल्पा विकास ब्याङ्कको चाहिँ जुन आइपिओ हामीले भरेका थियौँ, सो आइपिओको चाहिँ यसको क्यापिटलले चाहिँ बाँडफाँड गर्ने मिति घोषणा गरिसकेको छ र सो कम्पनीको चाहिँ आइपिओमा चाहिँ कति आवेदन परेको छ र त्यसपछि बाँडफाँड कहिलेसम्म हुन्छ र त्यसमा चाहिँ कतिजना लगानीकर्ताहरूले चाहिँ बाँडफाँड गर्नुहुनेछ, यसको क्यापिटलले चाहिँ बाँडफाँड गर्ने मिति र समय घोषणा गरिसकेको छ। सोको बारेमा भिडियोमा आज हामी चर्चा परिचर्चाहरू गर्ने नै छौँ। त्यसको साथसाथमा चाहिँ आज हाम्रो विजय लघुवित्तको चाहिँ आज अन्तिम दिन रहेको छ र त्यसै गरी भोलिदेखि चाहिँ पाल्पा सिमेन्टको चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन हुँदैछ र त्यसै गरी होटल फरेस्ट इन्टरनेसनलको पनि वैदेशिक रोजगारमा रहेको नेपालीहरूको निम्ति आइपिओ निष्कासन हुँदैछ भने सोलो हाइड्रो पावरको चाहिँ हाम्रो नेपालमा रहेको जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन हुनेछ। सोको बारेमा पनि आज हामी भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला, जसको कारणले गर्दा तपाईँले केही कुराहरू ज्ञान लिन सक्नुहुनेछ। र त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो फेसबुक पेजलाई पनि तपाईँले फलो गर्न सक्नुहुनेछ। र साथीहरू, विशेष गरी साल्पा विकास ब्याङ्क भनेको चाहिँ यो चाहिँ जुन ब्याङ्क रहेको थियो, यसले चाहिँ यसभन्दा अगाडि चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने यस कम्पनीले चाहिँ अहिले जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न लागेको थियो। यस कम्पनीले चाहिँ करिब आफ्नो कुल चुक्ता पुँजी करिब 52 करोड 33 लाख 88 हजार रुपियाँ मूल्यको चाहिँ करिब 33% बराबरको चाहिँ यस कम्पनीले जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो भने जसमा करिब 17 करोड 23 लाख 88 हजार रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो। मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ निष्कासन गरेको यस कम्पनीले करिब 17,23,880 किता आइपिओ निष्कासन गरेको थियो, जसमध्ये करिब 1,72,388 किता चाहिँ यस कम्पनीले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर चाहिँ बाँडफाँड गरिसकेको छ। त्यसै गरी कम्पनीको कर्मचारीहरूलाई करिब 26,119 किता छुट्याएर नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ करिब 14,39,179 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो, जुन आइपिओ चाहिँ यस कम्पनीले करिब पुस 16 गतेदेखि 20 गतेसम्म चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो। साथीहरू, यस कम्पनीको आइपिओमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परेको भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओमा चाहिँ अत्याधिक मात्रामा आवेदन परेको कारणले गर्दाखेरि यस कम्पनीको आइपिओ चाहिँ अब गोला प्रथाद्वारा आइपिओ बाँडफाँड गरेको छ हुनेछ। यस कम्पनीमा करिब 23,83,407 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुभएको छ भने र यस कम्पनीको आइपिओमा चाहिँ आइपिओ पर्ने भन्दा नपर्नेको सङ्ख्या चाहिँ अत्याधिक मात्रामा धेरै हुनेछ। यस कम्पनीले थोरै मात्रा मात्र आइपिओ निष्कासन गरेको हुनाले यस कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना चाहिँ एकदम न्यून हुनेछ। यस कम्पनीले जम्मा 14,39,169 किता आइपिओ निष्कासन गरेको र गोला प्रथाद्वारा आइपिओ बाँडफाँड गर्दाखेरि 10 किता दिनुपर्ने नियम भएको कारणले गर्दाखेरि करिब 1,43,917 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीको चाहिँ आइपिओ चाहिँ तपाईँले हात पार्न सक्नुहुनेछ भने त्यसै गरी बाँकी रहेको करिब 22,39,490 जना लगानीकर्ताहरूको चाहिँ यो कम्पनीमा चाहिँ आइपिओ चाहिँ हात खाली हुने सम्भावना चाहिँ रहेको छ। साथीहरू, यस कम्पनी जुन साल्पा विकास ब्याङ्कको चाहिँ क्यापिटल चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ भने सो कम्पनीले चाहिँ भोलि 25 गते चाहिँ फ्राइडे शुक्रबारको दिन चाहिँ यो कम्पनीले चाहिँ आइपिओ चाहिँ बाँडफाँड गर्न गइरहेको छ बिहान र त्यस कम्पनीको चाहिँ आइपिओ बाँडफाँडमा चाहिँ जम्मा 1,83,917 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ आइपिओ चाहिँ हात पार्न सक्नुहुनेछ। र यो भिडियो जो जो साथीहरूले हेरिरहनु भएको छ उहाँहरू सबैजनालाई चाहिँ यो कम्पनीको आइपिओ परोस्, हाम्रो तर्फबाट तपाईँहरूलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। र यस कम्पनीको नेटवर्कको बारेमा कुरा गर्नु पर्दाखेरि 101 रुपियाँ 20 पैसा रहेको छ, जसको कारणले चाहिँ तपाईँले सेकेन्डरी मार्केटमा करिब 101 रुपियाँदेखि 303 रुपियाँसम्म तपाईँले यसको ओपनिङ रेन्ज पाउनुहुनेछ भने यसको इपिएस जम्मा 9 पैसा रहेको छ। र साथीहरू, अब कुरा गरौँ विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको जुन एफपिओ रहेको छ, सो एफपिओको चाहिँ आज अन्तिम दिन रहेको छ। यस कम्पनीले चाहिँ करिब 4,66,817 किता चाहिँ एफपिओ निष्कासन गरेको थियो, जसको चाहिँ आज अन्तिम दिन रहेको छ। र हिजोसम्मको मिति अनुसार चाहिँ करिब 18,86,287 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा आवेदन दिइसक्नु भएको छ भने करिब 2,20,93,630 किताको लागि चाहिँ आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा करिब 47 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ। जुन विजय लघुवित्त वित्तीय संस्थाको एफपिओ चाहिँ ठिकठिकै रहेको छ र यसको बजार मूल्य चाहिँ करिब 765 रुपियाँमा चाहिँ कारोबार भइरहेको यस कम्पनी भएको कारणले गर्दाखेरि तपाईँले 700 रुपियाँ प्रति कितामा कारोबार भइरहेको कम्पनी मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ पाइरहनु भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ यसबाट चाहिँ भरेर चाहिँ तपाईँलाई पर्न परेको खण्डमा चाहिँ केही मात्रामा चाहिँ आर्थिक रूपमा चाहिँ लाभान्वित हुन सक्ने सम्भावना चाहिँ रहेको छ। विजय लघुवित्तको चाहिँ अहिलेको हालको डाटा भन्यो भने यसको बुक भ्यालु चाहिँ करिब 169 रुपियाँ 93 पैसा रहेको छ भने यसको इपिएस करिब 17 रुपियाँ 19 पैसा रहेको छ, जुन चाहिँ आर्थिक वर्ष 82-83 को प्रथम रिपोर्ट प्रथम क्वार्टरको चाहिँ रहेको छ। र साथीहरू, त्यसै गरी चाहिँ भोलिदेखि चाहिँ हाम्रो पाल्पाको चाहिँ आइपिओ चाहिँ निष्कासन हुन गइरहेको छ। पाल्पा सिमेन्टको चाहिँ यसले चाहिँ पहिलोचोटि चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको छ। यसको बारेमा डिटेलली भिडियो बनाउने छु, तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला। यस कम्पनीको बारेको चाहिँ म आह्वान पत्रबाट चाहिँ यसको सम्पूर्ण मात्रामा डिटेलली कुरा गर्नेछु। अहिले छोटकरीमा जानकारी दिनुपर्दाखेरि करिब 3 अर्ब 75 करोड रुपियाँ रहेको यस पाल्पा सिमेन्टले चाहिँ 20% बराबरको चाहिँ आइपिओ निष्कासन गरेको छ र भोलिदेखि चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ करिब आइपिओ निष्कासन गर्न गइरहेको छ 5,62,500 किता, जुन चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने सम्भावना रहेको छ। र साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ जेनरल पब्लिकको के अरे लोकल बासिन्दाको निम्ति पनि रहेको छ। विशेष गरी चाहिँ नवलपरासी जिल्लामा रहेको चाहिँ केही क्षेत्रमा चाहिँ त्यसको चाहिँ जुन औद्योगिक क्षेत्रमा चाहिँ यसको जुन स्थानीय बासिन्दाहरूको निम्ति करिब 18,75,000 किता चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ यसले लोकल बासिन्दाको निम्ति छुट्याएको छ। र यस कम्पनीको रेटिङको कुरा गर्नुपर्दाखेरि चाहिँ यसलाई इन्फोमेरिक्स ले रेटिङ गरेको छ। इन्फोमेरिक्स बीबी प्लसको चाहिँ रेटिङ परेको, जसले चाहिँ दायित्व वहन क्षमतामा चाहिँ जोखिम रहेको भनेर चाहिँ जनाउनेछ। पाल्पा सिमेन्टको बारेमा चाहिँ विस्तृत जानकारी हामी गराउनेछौँ। र त्यसै गरी चाहिँ होटेल फरेस्टर इन्टरनेसनलले पनि करिब 40 लाख किता आइपिओ निष्कासन गर्दैछ भने सोको 10%ले हुन आउने फरेन इम्प्लोइको निम्ति चाहिँ माघ 4 गतेदेखि 8 गतेसम्म चाहिँ आइपिओ निष्कासन गर्दैछ। र यो होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी रहेको छ भने यसको चाहिँ एनआइसी एसिया क्यापिटल चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ भने यो कम्पनीको आइपिओ चाहिँ तपाईँले चाहिँ माघ 4 गतेदेखि चाहिँ भर्न सक्नुहुनेछ। र त्यसै गरी नेपालमा रहेको जेनरल पब्लिकको निम्ति चाहिँ कुन कम्पनीको आइपिओ खुल्दैछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको तपाईँले चाहिँ सबैभन्दा धेरै लगानीकर्ताहरूलाई पर्ने हाम्रो लामो समयदेखि चाहिँ प्रतीक्षामा रहनुभएको सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ चाहिँ अब पुस 29 गतेदेखि चाहिँ यो कम्पनीको चाहिँ आइपिओ खुल्न गइरहेको छ माघ 4 गतेसम्म। यो आइपिओ चाहिँ करिब 82 लाख किता आइपिओ निष्कासन खुल्न गइरहेको छ, जसको कारणले गर्दा धेरै लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना रहेको छ। 82 लाख किता आइपिओ निष्कासन भएको हुनाले करिब 8,20,000 लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको आइपिओ चाहिँ सजिलै पर्नेछ भने उहाँहरूले मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ यो कम्पनीको आइपिओ चाहिँ भर्न सक्नुहुनेछ भने तपाईँले न्यूनतम पनि यो कम्पनीको निम्ति चाहिँ करिब 10 किताको लागि चाहिँ आवेदन दिनुपर्नेछ भने म्याक्सिमम चाहिँ तपाईँले चाहिँ 1 लाख कितासम्मको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको बारेमा जानकारी दिनुपर्दाखेरि यस कम्पनीले करिब 2 अर्ब रुपियाँ मूल्य बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको थियो भने मात्र रु 100 रुपियाँ अङ्कित दरमा करिब 2 करोड किता चाहिँ आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले चाहिँ निष्कासन गरेको आइपिओ मध्ये करिब 10 लाख किता चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेको थियो भने 1 करोड किता चाहिँ यसले चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ निष्कासन गरेको थियो र आयोजना प्रभावित स्थानीय बासिन्दाको चाहिँ रिजल्ट चाहिँ सार्वजनिक भइसकेको छ र फरेन इम्प्लोइको पनि आइपिओ रिजल्ट चाहिँ तपाईँको सार्वजनिक भइसकेको छ। र यसले अब जेनरल पब्लिकको निम्ति नेपालमा रहेको सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ यो सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ चाहिँ तपाईँले भर्न सक्नुहुनेछ। यो चाहिँ ठिकठाकै कम्पनी रहेको छ सोलु हाइड्रो पावर लिमिटेड कम्पनी। र सोलु हाइड्रो पावर लिमिटेड कम्पनी चाहिँ तपाईँले चाहिँ अन्य कम्पनीको आइपिओ भरे पनि नभरे तापनि यो सोलु हाइड्रो पावर कम्पनीको आइपिओ चाहिँ अवश्य मात्रामा भर्नु होला, किनकि यस कम्पनीको चाहिँ करिब 82 लाख किता आइपिओ निष्कासन हुन गइरहेको कारणले गर्दाखेरि अहिलेको रेकर्ड हेर्ने हो भने चाहिँ करिब तपाईँको 20 देखि 23 लाखसम्म चाहिँ आवेदन पर्ने गरेको छ, जसमध्ये चाहिँ तपाईँको करिब 8,20,000 लगानीकर्तालाई चाहिँ आइपिओ पर्ने सम्भावना भएको कारणले गर्दाखेरि तपाईँको घरमा चाहिँ 4-5 जनालाई भर्दाखेरि चाहिँ 2-3 जनालाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदमै धेरै नै उच्च सम्भावना भएको कम्पनी रहेको छ सोलु हाइड्रो पावर लिमिटेड कम्पनी। र सो कम्पनीको आइपिओ चाहिँ तपाईँले चाहिँ अवश्य मात्रामा चाहिँ भर्नु होला। त्यसपछि विभिन्न किसिमका चाहिँ कम्पनीहरू चाहिँ हाम्रो तयारीको अवस्थामा रहेका छन् र अहिले माघ महिनामा र तपाईँको यो पुस अन्तिम महिनामा र फरेन इम्प्लोइको निम्ति र जेनरल पब्लिकको निम्ति करिब 5-6 वटाभन्दा बढी आइपिओहरू चाहिँ लगातार मात्रामा चाहिँ आउँदै गरेका छन् भने ती सम्पूर्ण कम्पनीहरू कुन कम्पनीको बारेमा चाहिँ तपाईँ जानकारी लिन चाहनुहुन्छ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। फरेन इम्प्लोइको निम्ति सबैभन्दा धेरै आइपिओहरू चाहिँ यो महिनामा चाहिँ खुल्न गइरहेको छ भने जेनरल पब्लिकको निम्ति पनि थुप्रै मात्रामा चाहिँ आइपिओहरू चाहिँ खुल्न गइरहेको छ। साथीहरू, कुन कम्पनीको बारेमा तपाईँ विस्तृत जानकारी लिन चाहनुहुन्छ, अवश्य मात्रामा कमेन्ट गर्नुहोला। सो कम्पनीको चाहिँ आह्वान पत्रबाट हामी यसको इपिएस, नेटवर्थ, यसको बजार मूल्य कति पुग्न सक्छ र यसमा हामीलाई कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको आइपिओ पर्न सक्ने सम्भावना हुनेछ, सोको बारेमा चाहिँ विस्तृत रूपमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए अवश्य कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।